नमस्ते साथीहरू, welcome to my next another new vlog. यो पनि लेक लुइस भन्ने ठाउँको, जुन चाहिँ एउटा क्यानाडाको क्यालगरी अथवा अल्बर्टा भित्रको एउटा फेमस ठाउँ हो, जुन चाहिँ समरमा पनि रमाइलो उत्तिकै रमाइलो हुन्छ भने विन्टरमा पनि उत्तिकै रमाइलो र रिफ्रेस बनाइन्छ मान्छेहरूलाई। अहिले यो बेलामा सडक यो लेक हो, यो पुरै तल देखिएको सेतो यो भाग तलको जुन चाहिँ समतल भाग छ यो सबै लेक हो। र अहिले चाहिँ हिउँ परेको हुनाले हिउँले पानी जमेर पुरै जमिन जस्तो देखिएको छ। मान्छेहरू हिँडी पनि राख्नु भएको छ र तल तल पानी छ र माथि माथि भाग चाहिँ जमेको छ। अब बिस्तारै यो पग्लिने र मेल्ट हुने उसमा छ। अब किनभने यहाँ लगभग विन्टर भन्ने अब जो जाडो समय हो, जाडो मौसम लगभग भ्याइएर अब गर्मी मौसम आउन लागेको हुनाले यो पानीहरू पनि बिस्तारै पग्लिएर हिउँहरू पनि बिस्तारै पग्लिएर पानी बन्न आएछ। हिउँ पग्लिएर पानी बन्ने अवस्थामा अब पुगिसकेको छ सबै। लगभग केही समय पछाडि अब एक दुई हप्ता पछाडि नै यो सबै सेतो भाग कतिपय सर्लक्क पग्लिएर पानीमा परिणत भई बिलाउनेछ, हराउनेछ। र समुद्र जुन चाहिँ लेकभित्र तालभित्र जो सेतो भाग छ, हिउँ छ, त्यो चाहिँ पग्लिएर त्यो निलो राम्रो कञ्चन पानी भएको देख्न पाइन्छ। र दायाँ बायाँ हरियाली फुलहरू ढकमक्क फुल्छन् र रमाइलो दृश्यहरू आउँछन् भने यस्तो चाहिँ समरको कुरा भयो भने अहिले विन्टरमा पनि रमाइलो छ।
टाढा छ यो त।
मान्छेहरूले आफूलाई जुन तरिकाले पनि आफूलाई रमाइलो रमाउन, आफ्नो जिन्दगीलाई सहज बनाउनको लागि आफू जसरी आफूलाई अनुकूल मिल्छ त्यही अनुसारले गर्नुहुन्छ।
ओहो, यहाँ हिँडिरहनु नि त रमाइलो खोलाको काटेर
किनभने यहाँ धेरै जस्तो मान्छेहरूको बिना काम नगरिकन यहाँ बस्नु, नेपालमा जस्तो काम गरे पनि नगरे पनि जिन्दगी चल्ने खालको हुँदैन, यहाँ कामै गर्नुपर्ने हुन्छ। त्यही पनि आफ्नो व्यस्त लाइफलाई पनि बाट काम गर्दा गर्दै कहिलेकाहीँ त वाक्क दिक्कै भइन्छ नि, त्यस्तो अवस्थामा हल्का आफूलाई पनि फ्रेस बनाउनको लागि कहिलेकाहीँ फ्यामिली अथवा साथीसाथीसित बाहिर घुम्न जान को लागि यही नै हाम्रो यहाँको प्रख्यात भनेको यिनै लेक तालहरू र जङ्गलहरू यस्तै नै हुन्छ, प्रायः जसो हुन्छन्। अब यो समरमा यिनीहरू अब मजाले पग्लिएको पानी हुन्छ र दायाँ बायाँको हिउँ पनि पग्लिएको हुन्छ र भने मान्छे क्याम्पिङ बस्ने, राति बस्ने, टेन्ट टाँगेर बस्ने, नाच्ने गाउने, खाने पिउने गर्ने गर्छन् भने फेरि यसै ठाउँमा विन्टरको बेलामा खालि हेर्न घुम्नको मात्रै आउने र हिउँ खेल्ने र त्यसको दृश्यहरू, मनोरम दृश्यहरू अवलोकन गर्ने र आफ्नो क्यामेरामा कैद गर्ने र रमाउने नै यहाँको चलन चल्ती छ।
चढे। समरमा त्यहाँ त पुरै फुल कति रमाइलो हुन्छ, फुलै फुलै फुल हुन्छ।
यसरी मान्छेमा चिसो अथवा जाडो, चिसो जाडो अथवा गर्मी जेसुकै भए पनि यहाँ त्यही अनुसार मान्छेहरू आफूलाई खुसी राख्नुहुन्छ।
यताबाट नि त यसरी नाच्दै हामी यसरी केही हुन्न।
त्यस्तै गरेर हामी पनि त्यसैको पनि पार्ट अफ the केही भाग परियो, त्यो अंश परियो, उही मान्छे जनमानस उही त मान्छे भएको हुनाले हामी पनि घुम्नको लागि आएका छौँ।
यताबाट सजिलो, यताबाट।
मलाई त बोल्न मिलाएर बोल्न आउँदैन, मेरो पहिलो प्रयास हो। कृपया मेरो कृष्ण पौडेल अफिसियल युट्युब च्यानललाई भएको भिडियो, सम्पूर्ण भिडियोहरू वाच गरिदिनु होला र जस्तो लाग्छ उस्तै कमेन्टहरू गरिदिनु होला र साथीहरूसँग पनि सेयर गरेर सबैसम्म पुर्याइदिनु होला।
ए मेन छ। यस्तो गर्दै यस्तो गरेर यस्तो
र सम्पूर्ण जति पनि हेर्नुहुन्छ दर्शक श्रोताहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु भन्नुहोला।
फर्क हो। दिएकै कता छ र देखिएन। त्यो पल्लो गेटमा हो क्या।
तपाईँले मेरो भिडियो हेर्नको लागि जति समय खर्चिनु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र मलाई राम्रो कमेन्टहरू र सुझावहरू दिएर मेरो अलिकति हौसला बढाइदिनु होला भन्ने पनि भन्न चाहन्छु।
ए।
म मेरो च्यानलमा केही गीतहरू, केही टिकटक भिडियोहरू र केही साना साना प्रोग्रामहरूका क्लिप्सहरू, साथै मेरो गीत पनि चौतारीमा भन्ने गीत पनि मेरो यो च्यानलमा हालेको छु। कृपया हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला, मिठो कमेन्ट दिनुहोला र कुनै गल्ती भए पनि गल्तीलाई पनि मजाले राम्रो तरिकाले सुझाव दिनुहोला भन्ने म अपेक्षा हजुरहरूसँगबाट गर्न चाहन्छु।
आज मेरो यो ब्लगलाई जतिले पनि हेरिरहनु भएको छ सबैले मन पराइदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। है त म यही लेक लुइसको लेकको वरिपरि नै छु आज। र यहाँ नजिकै एउटा फेयरमन्ट होटल पनि छ। यो भ्यूहरू हेर्नुहोस् कति खाक छ, तर पनि यहाँ हेर्नुहोस् यो पारी पछाडि देखिएको यो फेयरमन्ट होटल, 5 स्टार होटल, यो ठुलो, यहाँ पर्यटकहरूको एकदमै घुइँचो लाग्छ। यहाँ गर्मी जाडो जेमा नि यो 24 घन्टा बिजी भइरहेछ। र यसै भन्दै आज म पनि लगभग अब मेरो भिडियोबाट बिदा हुने बिट मार्ने बेला समय लागिसकेको छ।
टाढा छ ओहो, यहाँ हिउँहरू खोलाले काटेर।
हेर्नु कति राम्रो यो दृश्यहरू। यो पुरै बाटो तलतिर पुरै पिच बाटो छ, यति मान्छे हिँड्ने कोरिडोर बाटो छ। यो सबैको अलि हिउँले भरिएर टपक्क ढाकेको छ। र यो बारभन्दा मुनिपट्टि अलि पुरै त्यहाँ पनि पुरै खोला हो। यो खोलाको उतापट्टि साइडमा पुरै कति अल्गो भएको छ। तलको खोला चाहिँ को मूलको पानी अलिकति तातो भएको हुनाले चाँडो पग्लिएर त्यहाँको साइडको हिउँ पनि काटिसक्यो। हेर्नु होटलको छानामा हिउँको थुप्रो छ। यो आफै पग्लिएर जाने हो। अब यहाँ फाल्ने भने फाल्ने राम्रोसँग सम्भव छैन। यदि कति परिरहेको छ फाल्ने भनेको जति फाले पनि उस्तै हुन्छ। त्यही भएर आफ्नै सुरले पग्लिएर जान्छ र यो पग्लिनुको लागि केही समय लाग्छ। यस्तै छ भन्दै मेरो आजको मेरो भिडियोबाट म बिदा हुन्छु। हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा धेरै धेरै धन्यवाद भन्दछु र हजुरहरूको प्रति धेरै आभारी पनि छु। राम्रोसँग मेरो भिडियोलाई आफ्नो पुरा फुल वाच गरेर पुरै हेरेर प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने पनि फेरि एकपल्ट भने। यति भन्दै बिदा, धन्यवाद, नमस्ते,